आजको ग्रहफल।
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल भाद्र महिनाको 6 गते बिहिबार, तदनुसार 22 अगस्त 2024। हामीलाई देश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफलको साथमा ज्योतिष सम्बन्धी विशेष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:38 र सूर्यास्त 6:33 हुनेछ। त्यसैगरी आज चन्द्रमा मीन राशिमा रहनेछन्। तृतीया तिथि, उत्तर भाद्र नक्षत्र, त्यसैगरी धृति योग, वणिजकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको योग रहेको छ। वाणी प्रभाव बढ्ने दिन छ। सेयर सम्बन्धी क्षेत्रमा सफलता मिल्ने दिन छ। रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन मन प्रसन्न हुने दिन छ। बौद्धिकताको वृद्धि हुने र धन सञ्चित हुने योग छ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। अध्ययन अध्यापनको र लेखनमा सफलता मिल्नेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने योग छ। नेत्र सम्बन्धी सामान्य विकार आउन सक्नेछ। आफ्नो क्षेत्रमा अस्तित्व प्रभुत्व बढाउन सफल भइनेछ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन आफै कार्य आरम्भ गरेमा फल प्राप्त हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। नयाँ काममा फल प्राप्तिको समय छ। धन खर्च हुने समेत योग रहेको छ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन रमाइलो भेटघाटमा सहभागी हुनुपर्नेछ। पढाइ र व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो रहेको छ। होस पुर्याएर कार्य गर्नुपर्ने देखिन्छ, नत्र धन व्यय हुने समय छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन नवीन कार्यमा हात नहाल्नु नै राम्रो हुनेछ। धन खर्च हुने योग देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ लेखाइ राम्रो हुने दिन छ। कर्णरोगदेखि स्वास्थ्यमा सामान्य बाधा आउन सक्नेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन विद्यार्थीहरूका लागि पढाइको योग रहेको छ। लामो यात्रामा प्रवेश नगर्नु नै राम्रो हुनेछ। सामान्य मतान्तर हुन सक्ने हुँदा त्यसबाट बच्नुपर्नेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन शुभ यात्राको योग रहेको छ। व्यवसाय र पढाइमा फल प्राप्तिको समय छ। वैचारिक मिलापको योग रहेको छ। विदेश यात्राको समेत योग परेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन व्यापार व्यवसायमा वृद्धि हुने देखिन्छ। स्वास्थ्यमा सुधार आउनेछ। आफन्तहरूसँग शुभ भेटघाट हुनेछ। व्यापार र यात्रामा फल प्राप्त हुने दिन छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन जग्गा सम्बन्धी काममा आर्थिक लाभ हुनेछ। जग्गा सम्बन्धी काममा थप फल समेत प्राप्त हुने देखिन्छ। व्यापारिक लगानीहरू प्राप्त हुने देखिन्छ। विलासी सम्बन्धी व्यापारको काम आरम्भ गर्नुपर्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन सामान्य आर्थिक लाभ हुने दिन रहेको छ। काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। विद्यार्थीहरूका लागि पढाइ दोहोर्याउनु पर्ने हुन सक्दछ। उद्योगमा आर्थिक लगानी गर्नु राम्रो हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन अध्ययनको क्षेत्रमा शुभ फल प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा मान सम्मान मिल्ने दिन छ। व्यापारमा राम्रो फल प्राप्त हुने देखिन्छ। सामान्य कर्णरोग देखा पर्न सक्नेछ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा नष्ट जातकमको ज्ञानको तृतीय रीति, तेस्रो विधि, प्रश्नको समय, प्रश्नकर्ताबाट उच्चारित फल, नाम, स्वर, व्यञ्जन, स्वर छ कि व्यञ्जन छ, र पूर्वोक्त चक्रबाट निकालेर पूर्वोक्त बताइएको विधि अनुसार निकालेर जोड्नु पर्दछ। त्यसै गरी फेरि प्रश्नकर्ताको नामको वर्णमा चाहिँ जस्तो लिलु लेलो भरुणी भयो भने भरुणी 2 भयो, लिलु लेलो 1 2 3 4 यसरी, र प्रश्नाक्षर श्रेणी या पिण्ड पनि जोड्नु पर्दछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कहाँबाट हेर्दै हुनुहुन्छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर, आज कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।